असाध्यै संवेदनशील विषयमा पनि राष्ट्रिय नीति बनाएर राष्ट्रिय एकता गर्ने कामबाट कहिलेकाहीँ चुक्ने गरेका घटनाक्रमहरू छन्। त्यति बेला सजग गराउने राजनीतिक नेताहरूलाई पनि, राजनीतिक नेतृत्वलाई पनि सजग गराउने र ऐतिहासिक आफ्नो जिम्मेवारी प्रति अगाडि बढ्न प्रेरित गर्ने काम प्रेसले महत्त्वपूर्ण रूपमा र कतिपय बेला त रणनैतिक रूपमा नै त्यो भूमिका खेल्न सक्छ भन्ने मेरो बुझाइ छ। किनकि मैले नेतृत्व गरेको आन्दोलन र पार्टी शान्ति प्रक्रियामा आउने बेलामा प्रेसले गरेका प्रचारहरू र उनीहरूले गरेका सहयोगहरूको भूमिका कति ठुलो थियो भन्ने कुरा मलाई गहिरो गरी सम्झना छ। त्यसकारण अहिले पनि प्रेसले आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्न र संविधान कार्यान्वयनको वातावरण बनाउन र संविधानलाई अझ यसको स्वीकार्यता बढाउने, अझ फराकिलो पार्ने, मधेस, तराई, पहाड, हिमाल सबै जाति समुदायको स्वीकार्यता बढाउने वातावरण बनाउन पनि तपाईहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। प्रेस सेन्टरको अधिवेशन यस्तो बेलामा भएको छ जति बेला हामी अब यो संविधान कार्यान्वयनको पनि असाध्यै महत्त्वपूर्ण पक्ष निर्वाचन, स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन र केन्द्रीय संघीय निर्वाचनको तयारीमा केन्द्रित छौँ। सरकार अहिले पहिलो प्राथमिकतामा यही विषय राखेर भर्खरै उच्च अदालतहरू सातै प्रदेशमा गठन भए, स्थानीय तहको सीमाङ्कन, नामाङ्कन टुङ्ग्याउने र निर्वाचन प्रक्रियालाई अगाडि बढाउने अन्तिम चरणमा हामी छौँ र हामीले निर्वाचनतिर देशलाई लान सकेनौँ भने, किनकि हामीसँग समय निकै थोरै छ, हामीले 17-18 महिनाभित्र 3 तहको निर्वाचन गराउन सकेनौँ भने झन्डै 70 वर्ष लडेर धेरै ठुलो बलिदान गरेर प्राप्त भएको राजनीतिक उपलब्धि खतरामा पर्ने हुन सक्छ। त्यसकारण पनि यसको गम्भीरता, यसको संवेदनशीलतालाई बुझेर हामी सबैले त्यस्तो वातावरण बनाउनु छ जहाँ एकातिर संविधानको स्वीकार्यता फराकिलो हुँदै पनि जाओस्, अर्कोतिर संविधान कार्यान्वयन दृढताको साथ अगाडि बढ्दै जाओस्। यो वातावरण बनाउन पनि म तपाईहरू सबैलाई विशेष रूपले अपिल गर्न चाहन्छु। अहिले हामी जुन क्रममा छौँ, हामी एकातिर संविधान कार्यान्वयन गर्नुपर्ने र त्यसमा राष्ट्रलाई एकताबद्ध गरेर अगाडि बढाउनु पर्ने छ भने अर्कोतिर हामीले पुनर्निर्माण र नवनिर्माणका कामहरूलाई पनि गति दिनु छ। जनताका आशा अपेक्षाहरू धेरै छन्, त्यसलाई हामीले गम्भीर रूपले सम्बोधन गर्नु छ। भूकम्पबाट भएको क्षति र पुनर्निर्माणमा भएको ढिलाइको कारणले जनता राजनीतिक परिवर्तन त हामीले घोषणा गर्यौं, संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा संविधान पनि हामीले घोषणा गर्यौं, तर अहिले चुनौती चाहिँ त्यसलाई व्यवहारमा उतार्ने, त्यसलाई कार्यान्वयन गर्ने चुनौती हाम्रो अगाडि छ। मैले अहिले यो प्रेस सेन्टरको अधिवेशनलाई शुभकामना दिँदै गर्दा र यहाँ प्रेससँग सम्बन्धित सबै वरिष्ठ व्यक्तित्व तपाईहरू सबै यहाँ हुनुहुन्छ, मैले विशेष रूपले सरकार प्रमुखको हैसियतले के अपिल गर्न चाहन्छु भने एकचोटि फेरि तपाईहरूले गम्भीर रूपले राजनीतिक नेतृत्वलाई संविधान कार्यान्वयनको चुनौती सामना गर्न सहयोग गर्न विशेष अपिल गर्न चाहन्छु। तपाईहरूको एकताबद्ध सहयोग भएन भने जसरी विगतमा ठुल्ठुला आन्दोलनहरूमा तपाईहरूले सहयोग गर्नुभयो, अहिले पनि यसको कार्यान्वयनको सन्दर्भमा।